दर्शकवृन्द, देशकै यात्रुवाहक सवारी साधनहरू धेरै भएको मध्येको एक पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको अधिवेशन सम्पन्न भएको छ र अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ एन कुमार साईको नेतृत्वमा। आज हामीले नवनिर्वाचित अध्यक्ष एन कुमार साईसँग पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीलाई आगामी दिनमा के कसरी लैजाने अथवा भनौँ यसलाई के कसरी लैजाने सोच छ, साथसाथै उहाँले राख्नुभएका प्राथमिकता योजनाहरू के छन् भन्ने सन्दर्भमा केन्द्रित रहेर छोटो कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई पनि छ।
धन्यवाद तपाईँलाई लगायत तपाईँको यो टिमलाई मेरो तर्फबाट र पृथ्वीराजको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट, यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्षको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष, यस अगाडि झन्डै 15-16 वर्ष पृथ्वी राजमार्ग बस सञ्चालक समिति, तत्कालीन समिति र पछिल्लो कम्पनी पनि यहाँले सुरुवाती संस्थापक भएर नेतृत्व गर्नुभयो होइन, फेरि यहाँले नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीलाई चिनाउँदाखेरि कसरी चिनाउने?
पृथ्वी राजमार्गको कम्पनीलाई चिनाउनु भन्दा नि पृथ्वी राजमार्गको स्थापनादेखि पनि थोरै पनि जोड्न चाहेँ मैले। यो फेरि पृथ्वी राजमार्ग बस सञ्चालक समिति भनेर यो नामाकरण पहिलाबाट भएको।
हजुर
यो समिति नामाकरण भन्दा 2029 सालमा यसको स्थापना भएको।
हजुर
हुँदै हुँदै आउँदा अहिले 74मा चाहिँ आएपछि अहिले यो सिन्डिकेट भनेर हटाइयो। त्यसको लागि चाहिँ अहिले फेरि एउटा कम्पनी दर्ता गरियो। र यो पृथ्वी राजमार्ग भने पनि कम्पनी भने पनि यो भन्यो भने हामीलाई कस्तो लाग्छ भने यो समिति नै हो, समिति थियो, यो समितिलाई नै राम्रो होस् भन्ने हिसाबले हामीले यो कम्पनी पनि त्यसै गरी आत्मानमा बनायौँ, नाम पनि त्यही नामाकरण बनायौँ।
हजुर
र पृथ्वीराजको सुरुवात र पृथ्वीराजले गर्ने कामहरू अहिले लगभग लगभग तपाईँको 60-65 जिल्लामा चाहिँ हाम्रो गाडी गुड्छ होला है मेरो आकलनमा। मैले किनभने पहिला म 3 कार्यकाल पहिला म सुरुमा कार्य समिति सदस्य भएर छिरेँ यो समितिमा, त्यहाँबाट सहकोषाध्यक्ष भएँ, त्यहाँबाट कोषाध्यक्ष गरेँ, त्यहाँबाट अध्यक्ष 3 कार्यकाल गरेर अनि पछि यो 74 आइसकेपछि मैले चाहिँ कम्पनी मेरो नाममा सिङ्गल दर्ता गरेर ल्याएर मैले अहिले भर्खरै निवर्तमान हुनुभएका योगेन्द्र बहादुर केसीज्यूलाई सर्वसम्मत अध्यक्ष बनाएर छोडेको मान्छे म। यो किनभने कम्पनी मैले उहाँलाई मेरो कार्यकालमा धेरै सहयोग गर्नुभयो, उहाँले मलाई महासचिव भएर धेरै सहयोग गर्नुभयो। र त्यो महासचिव भइरहँदा अब मैले छोड्ने मनस्थिति बनाउँदाखेरि मेरो महासचिवलाई पनि अध्यक्ष बनाउनु भन्छ भने मैले पढो बनाएर लिएर गएको थिएँ र म त्यसमा सफल पनि भएँ।
हजुर
अब एक कार्यकाल उहाँले गर्नुभयो, दोस्रो कार्यकालमा उहाँले गर्नुभयो। अब तेस्रो कार्यकालमा अहिले उहाँले चाहिँ अब अहिले व्यवसायको धेरै व्यवसायहरूको अलिकति माग बढेको हुनाले र यो संस्थामा आर्थिकको चाहिँ अलिकति आर्थिक कसरी भयो भनेदेखि आर्थिक भनेको यो आफूले चाहेको भन्दा यो आकाङ्क्षाको आर्थिक बचत आइदियो कि योभन्दा पहिला पनि यो बचतमा हामी फेल हुन्छौँ कि यो गर्न हुन्न कि भन्ने कुरामा हामी चाहिँ सल्लाह दिन्थ्यौँ। त्यो पछि चाहिँ उहाँले चाहिँ महत्त्वाकाङ्क्षी बजेट बनाइदिनु भयो। पहिला 23 करोडको बजेट ल्याउनु भयो, लगभग लगभग 18 करोडमा म्यानेजमेन्ट भयो। अब अहिले पनि 26 करोड चान्चनको ल्याउनु भएको छ। अब यो भित्र गएर हेर्नै बाँकी छ। उहाँको प्रतिवेदनले थोरै समयमा प्रतिवेदन पढेर मैले क्लियर हुन सकिनँ। त्यो चाहिँ उहाँको मेरो फेरि सहकार्य भएर नि यो प्रतिवेदनलाई पास गर्नेतिर लाग्नुपर्छ भन्ने मेरो लागिरहेको
ठिकै छ। अब यहाँ चाहिँ अध्यक्ष निर्वाचित भइसक्नु भएको छ।
हजुर हजुर
अध्यक्ष निर्वाचित हुँदाखेरि भित्र के हो हामीलाई त्यति थाहा भएन। सदस्यहरूले मतदान गरेर तपाईँ निर्वाचित हुनुभएको हो होइन?
हजुर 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 हजुर
तपाईँको प्रतिपक्षी विज्ञान श्रेष्ठ होइन, उहाँलाई सत्तारूढ गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थन, तपाईँलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र समाजवादी सहित अरू कस कसको समर्थन भन्ने आयो।
हजुर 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 हजुर
अब यो राजनीतिक रूपमा नै तपाईँहरू प्रतिस्पर्धा गरिसकेपछि, व्यवसायीहरू विभाजित भइसकेपछि उनीहरूलाई मिलाएर लैजाने चुनौती तपाईँसँग छ, हुन त लामो अनुभव छ, यद्यपि कसरी मिलाएर लानुहुन्छ भन्ने प्रश्न त छ नि।
हजुर छ छ। अब हजुरले राजनीतिक कुरा गर्नुभयो। राजनीतिक एउटा पार्ट भनेको मलाई म पनि एउटा हो, म पनि एउटा पार्टीको चाहिँ जिम्मेवार व्यक्ति भयो, म माओवादी हुँ। तर मलाई कहिले पनि यो यातायात व्यवसायमा पार्टीबाट काम गर्न सकिन्न भन्ने कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु।
हजुर
पार्टी भनेको के हो भने पार्टी भनेको अब यो राष्ट्रिय चुनावमा मात्रै लाग्दिए हुन्थ्यो भन्ने मेरो चाहना हो।
किनभने यो व्यवसाय क्षेत्र हो, व्यवसाय क्षेत्रमा शुद्ध काम गर्ने व्यवसायले छानेको हुन्छ। अहिले व्यवसायमा तपाईँले अहिले बुझ्दा पनि अहिले यो अघि तपाईँले भनिरहँदा अब जस्तै म माओवादी भएँ, काङ्ग्रेस भयो, एमाले भयो होइन, समाजवादी, यो समावेशी टिम आएको छ अहिले। फेरि व्यवसायले पनि त्यही हिसाबमा पठाएछन्।
ए
अब आफ्नो क्यापेसिटी हेरेर यतिजना पठाउँदा ठिक हुन्छ भनेर व्यवसायले छानेर पठाएछन् है, त्यो छुट्टै कुरा हो।
होइन, राजनीतिमा आस्था हुनु, क्रियाशील हुनु एउटा पाटो भयो, राजनीतिक दलले नै उम्मेदवार उठाए भन्ने विषयलाई कसरी लिने?
तर मलाई यो चाहिँ मलाई अलिकति हुनलाई त अब नेपालमा हरेक कुराहरू उहाँहरूको चाहिँ राजनीतिक दलहरूले चाहिँ सिन्डिकेट लगाएर काम गर्न मिल्ने, हामीले सिन्डिकेट गर्दा आलो पालो सिन्डिकेट भनेर चाहिँ यो खेदेको अवस्था हो कि।
ए
यो कुरा त अब नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो। हामीले आलो पालो आज मेरो गाडी जान्छ, भोलि तपाईँको गाडी जान्छ, भोलि अर्को गाडी पर्सि जान्छ, सबैले समावेशी कमाउनुपर्छ र घर खर्च चलाउनुपर्छ, परिवार धान्नुपर्छ भनेर लाउँदाखेरि त्यसलाई सिन्डिकेटको परिभाषा लगाइदियो। अहिले आफूहरू चाहिँ एक वर्ष तँलाई, एक वर्ष मलाई, एक वर्ष उसलाई, एक वर्ष उसलाई बाँडेर खाँदाखेरि त्यो सिन्डिकेट भएन अरे भनेपछि यहाँ चाहिँ सरकारसँग विभेदको भाव यही रह्यो भन्ने कुरा हो। तर मलाई फेरि पार्टीकोमा म यो कम्पनीमा आएपछि पार्टीको जानुपर्छ भन्ने कुरा म बोक्दिनँ। तर पनि चुनाव त देखियो, फेरि हजुरले पनि देखिराख्नु भएको छ। चुनावमा देख्यो गठबन्धन एकातिर छ, राजसभा एकातिर छ, माओवादी एकातिर छ, अनि समाजवादी एकातिर छ। हेर्नुहोस् है, अब अघि तपाईँले भन्नुभयो माओवादी र गठबन्धन, माओवादी र चाहिँ समाजवादी भन्ने देखियो। तर यसमा चाहिँ त्यो चाहिँ मलाई अलिकति लाग्दैन, किनभने भोटिङको राजी हेर्दा समाजवादीलाई आएको जति भोट चाहिँ एन कुमार शाहीलाई आएको भए त्यहाँ चाहिँ हामी समाजवादीले हाम्रो चाहिँ पनि हाम्रो गठबन्धन रहेछ भन्ने हुन्थ्यो। गठबन्धन त हामीले गरिरहेनौँ, तपाईँलाई नराम्रो भन्दा हामी सिङ्गल लडिरहेको छौँ, हामीसँग सदस्य छैन। हामीले काम गरेर देखाएको भरमा चाहिँ एमाले माओवादीले काम गर्छ भनेर चाहिँ दिने हुन्। फेरि म चाहिँ कस्तो भने यो संस्थामा पटक पटक अध्यक्ष भइरहेको, महासङ्घको वरिष्ठ हुँदाखेरि मैले तल आएर फेरि किन सदस्य अध्यक्ष बन्नु पऱ्यो भन्ने कुरा पनि आइरहेको छ बजारमा। यो चुनावको मैदानमा त्यो नारा पनि धेरै घन्किए। तर के हुन्छ भने व्यवसायको म माथि बसिरहँदै संस्थामा चाहिँ लगभग लगभग अहिले 7 करोडको बजेटको घाटाको मैले देखिएको छु त्यहाँ। अब उहाँहरूले धरोटीलाई आम्दानी बाँध्ने यताउता भन्दाखेरि अब मेरो हिसाबमा चाहिँ धरोटी भने चाहिँ धरोटी हो, त्यसलाई आम्दानी बाँध्न हुन्न भन्ने कुरो उहाँले व्यवसायले अलिकति व्यवसायलाई भुलमुलाहरू गरेर प्रतिवेदन त हामी जसरी पनि पास गरिदिन्छौँ, त्यो सिधै भएन, चुनाव मैदान हो भनेर पास गरियो। तर अहिले लगभग लगभग 7 करोड ऋण छ। र योभन्दा पहिला पनि मैले चुनाव लडिरहँदा मैले यो कम्पनीमा मैले कुनै पैसा तलब लिएर काम गर्दिनँ, निस्वार्थ काम गर्छु भन्ने टिम मसँग आउनुपर्छ र म त्यो गरिरहन्छु भनेर भनिरहँदा पनि अहिलेको वर्तमान गएको निवर्तमान अध्यक्षज्यूले चाहिँ उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको थियो, अब मैले तलब खान्न भनेर। तर उहाँले फेरि बिचमा पछि गएर कार्य समितिले निर्णय गरेर तलब खानुभयो। तपाईँको 3 वर्षको पिरियडहरूमा 2 करोड चान्चनको तलब गएर रहेछ हेर्नुहोस्। अहिले 7 करोडको त्यो ब्यालेन्समा बजेट घाटामा 2 करोड त पूर्ति भइसक्यो त। मैले त तलब खान्न भनेपछि त मैले त अस्ति हिजोको टिममा त तलब खाने गरेर कोही पनि नआउनु भनेर भनेपछि तलब खाने मान्छेहरू नआउनुहोस्, तलब नखाने शुद्ध चाहिँ घरको भात खाएर आएर चलाउने, मिटिङ भत्ता पाउनुहुन्छ, बाहिरको अफिसबाट लगाएर कामको भत्ता पाउनुहुन्छ। तर यो पारिश्रम भनेर यो 50,000 खाने भनेको त सायद मलाई लाग्छ एउटा सचिव सरको व्यक्तिले खाने होला भनेर छोड्यो भने।
ठिकै छ। अब व्यवसायीले निर्वाचित गरे, तपाईँ निर्वाचित हुनुभयो, त्यसमा दुई मत रहेन, एक पटक, दुई पटक, तीन पटक होइन, यो चौथो पटक, तीन पटकसम्म गर्न नसकेका ऐन कुमार शाहीले चौथो पटकमा के गर्छ भन्ने पनि होला नि त।
हजुर हजुर, दुई भएन, अहिले मेरो चौथो पटक त्यो होइन नि। 3 पटकसम्म एन कुमार शाहीले यो संस्थालाई के गरेको थियो र यो संस्था फेरि सिद्धियो भन्ने हिसाबले नि त एन कुमार शाहीले खोजेको हो नि।
ए
3 पटकसम्म त म 2069मा संस्था यो समिति हुँदा 1 करोड 25 लाख रुपियाँ मैले ऋण लिएर आएको। ऋण लिएर एक वर्षमा त्यो 1 करोड 25 लाख ऋण तिरेर त्यहाँबाट फेरि 1378 गाडीलाई 25,000को दरले मैले बोनस बाँडेको थिएँ कि। त्यो सम्झ्यो होला नि त व्यवसायले। अहिलेको प्रतिफल त देखियो। अब अहिले जब जब संस्थामा सङ्कट आउँछ, घाटा लाग्छ, घाटा लाग्यो भने कसलाई खोज्ने भने चाहिँ एन कुमार शाहीले भए आउँछ, घाटा पूर्ति हुन्छ, हामीको जीविकोपार्जन हुन्छ भन्ने हिसाबले नि त अहिले मलाई यति बहुमतले जिताइदिनु भयो नि। यसरी हेरे होला मेरो व्यवसायले भन्ने सोच्छु मैले।
हजुर, चान्चुन
अब फेरि चौथो पटक पाँचौँ पटक किन आउने भन्ने कुरा अब यो चाहिँ पटक पटक भनेर बन्दै त कम्पनीमा त नआउला होइन।
होइन, मैले भनेको त अहिले राजनीतिक नेतृत्वप्रति प्रश्न छ नि त, कहिलेदेखि एउटै नेता छ भने जस्तै
राजनीतिले यस्तै त्यसमा त माथि उहाँहरूले हेर्नु पऱ्यो नि, नमरिन्जेल शेरबहादुर हुने, नमरिन्जेल ओली हुने, नमरिन्जेल प्रचण्ड हुने, नमरिन्जेल माधव नेपाल हुने, यी त त्यहीँबाट सुरुवात गर्नु पऱ्यो त राजनीतिक दलले।
व्यवसायमा पनि फेरि पटक पटक भन्ने होला। तपाईँलाई त्यही भन्छन् कि भने क्या मैले।
मलाई भन्यो भने त मैले त्यही प्रश्न गर्छु। मैले उहाँहरूलाई जो मान्छे उहाँहरूले राजनीतिक दलले मलाई प्रश्न गरिरहनु भएको छ नि, त्यो प्रश्न मलाई त एउटा औँलो यसो ठडाउँदाखेरि मलाई एउटा औँलो मतिर फर्कन्छ, तिनवटा चारवटा मलाई त आफूतिर फर्कन्छ भनेको त्यो हेक्का चाहिँ राजनीतिक दलले गर्नुपर्छ भन्ने लाग्छ मलाई एउटा।
ठिक छ, अब यहाँले अगाडि भनिसक्नुभयो 62-63वटा जिल्लामा हाम्रो सञ्जाल छ भनेको सेवा प्रवाह गरिरहेछौँ होइन,
हजुर हजुर छ छ हजुर, नेपालको एक नम्बर संस्था हो यो।
झन्डै 1400 सवारी साधन तपाईँहरूसँग छन् होइन।
14 सवारी साधन हजुर छ छ।
यिनीहरूलाई हरेक व्यवसायी भनौँ न, हरेक सेवाग्राहीसँग पुगेर राम्रो सेवा दिनु छ। के छ तपाईँको प्लानिङ, योजना, अबको 3 वर्षसम्म के गर्नुहुन्छ भन्यो भने छोटो रूपमा के भन्नु?
अब मैले तपाईँलाई समयको पाबन्दी नै हो तपाईँ मेरोमा होइन, तर छोटोमा मैले के भने व्यवसायले, आम व्यवसायीले चाहेको कुराहरू अहिले म भइरहँदा यो पृथ्वी चोक, यो 0 किलोमिटर बस पार्क, यहाँ त्यहाँ सबै ठाउँमा चाहिँ सिर्फ पृथ्वीराजमा मात्रै एउटा काउन्टर थियो कि व्यवस्थित काउन्टर थियो। बाहिरबाट संस्था गाडी आउँथ्यो, उनीहरूको आज आउँछ भोलि फर्कन्छ, हाम्रो आज जान्छ उता भाइचारा संस्था छ भोलि फर्कन्छ थियो भने यो चाहिँ पर्ची प्रचार थिएन अहिले म भएको पालासम्म। अब मैले छोडेर गइसकेपछि म चुनाव हारेर गएको अवस्थामा 3 वर्ष मैले यो गेटभित्र छिरेको पनि छैन, 3 वर्ष मैले पानी खाएको पनि छैन। म किनभने यो संस्था कसरी चल्छ भनेर हेरिरहेको छु। अब हेर्दै जाँदाखेरि अहिलेको माहौल तपाईँले पनि देखिराख्नु भएको छ। अब व्यवसायले चाहना अनुसार हेर्ने, मेरो टार्गेट भनेको र मेरो गर्नुपर्ने काम र व्यवसायले मलाई जुन काममा उम्मेदवारी गर र यो काम गर्नुपर्छ भन्ने कुरामा बस पार्कको विभिन्न चाहिँ यो विकृति र विसङ्गतिलाई मैले हटाउने मेरो पहिलो प्राथमिकता। दोस्रो प्राथमिकता भनेको म यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ पनि भएको नाताले पनि यो संस्थाको चाहिँ सम्पत्ति फिर्ता ल्याउने मेरो दुइटै टार्गेट राखेको छु। र अरू भाइचारा संस्थासँग बिग्रेको सम्बन्ध छ यसलाई समधुर गरेर लाने मेरो यो तिनवटा टार्गेटले मेरो घोषणापत्र, हामीले त घोषणापत्र लेख्दैनौँ तर जहाँ जहाँ भेला बोलाएको छौँ हामीले त्यो मैले भन्ने गरेको यही नै छु। अब
तपाईँले भन्नुभयो नि होइन, 3 वर्ष म यो कार्यालय पसिनँ होइन, अहिले तपाईँसँग पराजित हुनुभएको विज्ञान श्रेष्ठले पनि 3 वर्ष पस्दिनँ म, के के गर्नुहुन्छ हेर्छु भन्यो भने त मिल्दैन होला फेरि।
पसिन हजुर, त्यो उहाँको कुरामा कुरा जोडिहाल्नुभयो। उहाँसँग म सदस्य हुँदा उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र म 16 वर्ष काम गरिरहँदा कहिले जमर्को गर्नु भएन अध्यक्ष हुने।
ए
मैले यगनजीलाई जुन फर्स्टचोटि सर्वसम्मत गर्दाखेरि उहाँलाई मैले यगनजी लगायत यगनजी म हाम्रो संरक्षकजी लगाएर विज्ञानजीलाई एउटा फोटो तान्ने रहर होला, फोटो राख्नु भाइ एउटा जातित्व हिसाबले हामी नेवार भयौँ, एउटा नेवारको फोटो तास्यो अर्को नेवारको फोटो टाँसेर तपाईँको बादमा मैले काम गर्छु भन्ने कुरा थियो मेरो।
हजुर,
अब उहाँले त्यो बेला मैले सक्दिनँ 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 भन्नुभयो। अहिले चाहिँ आएर के भयो भने मैले त्यही कुरा दोहोऱ्याएँ, भाइ अहिले सक्दिनँ भन्नुभएको थियो, एक कार्यकाल मलाई छोडिदियो भने अर्को कार्यकाल तपाईँलाई, मैले एक कार्यकालमा भनेको थिइनँ उहाँसँग, एक वर्ष भनेको थिएँ कि एक वर्षमा यो विकृति विसङ्गति मैले हटाइदिन्छु अनि एक वर्षभित्र तपाईँलाई कार्यभाग दिएर जान्छु अनि तपाईँले काम गर्नुहोस्, 3 महिना 6 महिना कति भाग चाहिन्छ दिन्छु, म एउटा विदेश पनि जानु छ, मेरो छोराबुहारी अस्ट्रेलियासम्म बोलाइरहेछन्, यो गएर आएपछि तपाईँले राम्रो काम गर्ने मलाई किन फर्काउनु पऱ्यो, वार्षिक साधनसभामा मैले छोडेँ उहाँलाई हस्तान्तरण गरेर भने त सम्पूर्ण व्यवसायको तालीले त मैले कुर्सीमा राखेर छोड्छु भन्दैन उहाँ मान्नु भएन।
ए
अब उहाँको अहिले जोडबोड के भने गठबन्धनले मलाई उचाल्दैछ, मैले हो अब म चुनाव लडेँ भने जितेँ भने चलाउने निवर्तमान चाहिँ आफैले चलाइन्छु भनेर हिँड्नुभएको छ भन्ने कुरा भयो। अब यो फेरि फेरि चुनावतिर फर्काउनु पऱ्यो, पार्टीतिर फर्काउनु पऱ्यो। अब उहाँको अहिलेको निवर्तमान हुनुभएका अध्यक्ष राजसभाका, अब वर्तमान अध्यक्ष हुन चाहेको एमा माओवादीका, यी चाहिँ दुइटै गठबन्धनमा बाहिर पऱ्यौँ क्या हामी।
ए अँ
भनेपछि अब भोलि गएर एकचोटि बजारमा हल्ला पनि आएको थियो। मैले योगेनजीलाई के भनेको थिएँ भने एउटा व्यक्तिगत हिसाबले अब यो माहौल हेर्नुहोस् मिल्छ भने तपाईँले मलाई छोडिदिनुहोस् भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ। अब त्यो कोही व्यवसायीले दुईजना दाजुभाइ बसेको 3 वर्षसम्म बोलचाल नभएको व्यवसायी अब अध्यक्षहरू दुइटा बसेर एउटा कुर्सीमा बसेर कफी खाइरहेको छ है भनेपछि त मान्छेहरूले तर्कमा त अर्कै आउँछ नि।
तपाईँ पनि भागेपछि हारेपछि त भाग्नुहुँदो रहेछ है।
ए भागेको होइन नि त म त, मैले भागेको होइन।
अघिल्लो पार्टी हार्नुभयो, कार्यालय नै छिर्नु भएन,
तपाईँहरूको भाषा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई भाग्यो भन्ने होइन कि मैले 3 वर्ष पछि म भन्दैछु नि, किन पस्नु भएन भनेर सोधिदिनु भए राम्रो हुन्थ्यो।
3 वर्षसम्म पसिन भन्नुहुन्छ,
भाग्यो भनेको अर्थ त यो चाहिँ फिर्ता गर्नु होला होइन, किनभने म भागेको होइन।
त्यही भन्नु होला नि, अब भन्नु होला नि।
मैले भनेको 3 वर्षसम्म फेरि उहाँले कमिटमेन्ट गर्नुभएको थियो 7-8 वटा बुँदाहरू। यो बुँदाहरूलाई मैले दखल नगरिकन मैले उहाँहरूलाई कुनै दखल गर्दिनँ। 3 वर्ष त वेटिङ सिटमा छु है म। अब तपाईँहरू जानुहोस्, म समिति पनि पस्दिनँ, कम्पनी पनि पस्दिनँ, कम्पनीको पानी पनि खान्न। तपाईँहरू जानुहोस्, पारिश्रमिक खान्नु भन्नुभएको छ, नखानुहोस् है। बोलेको कुरा व्यवसायले बोलेको कुरा पुऱ्याउनुहोस्। 7वटा प्रतिबद्धमा एउटा प्रतिबद्ध पनि पुरा गर्नु भएन।
ए
त्यही भएर म त्यहाँ भागेको होइन कि त्यो 7वटा प्रतिबद्धताले गर्दाखेरि भोलि फेरि एन कुमार गइराख्ने भने अब यो निवर्तमानले फेरि बिगारेको गर्न दिएन भन्छ नि त, त्यो आक्षेप पाउँछु कि भनेर म पहिले सुरुबाटै 3 वर्ष मैले तपाईँ कहाँ खुट्टा टेक्दिनँ भनेर मैले भन्नुभन्दा नि उहाँले चाहिँ चुनाव हारेपछि टेक्नु दिन्न भन्नुभयो।
ए ए
अब त्यो त मैले सुधारेर म टेक्दिनँ भनिदिएछु कि, यसरी बुझ्नु होला फेरि। किन यो एगनजीरो मेरो बारेमा धेरै कुराहरू उठ्छ। मैले चाहिँ संस्थागत हिसाबमा मेरो उहाँको व्यक्तिगत केही पनि छैन, व्यक्तिगत हिसाबमा पनि केही पनि छैन उहाँको, छैन त्यो।
ठिकै छ, हामी व्यक्तिगत कुरा उठाउने पक्षमा पनि छैनौँ। अब अन्त्यमा तपाईँलाई निर्वाचित गर्ने व्यवसायी होइन, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी भनेको यत्रो ठुलो सङ्ख्यामा सेवा दिने होइन, सेवाग्राहीहरूको पनि एउटा अपेक्षा छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, मलाई त अहिले जुन व्यवसायले जति मलाई लगभग 1500 व्यवसायीको एउटा उहाँहरूले चाहिँ यो अध्यक्षले गर्छ भनेर दिनुभयो, त्यो जिम्मेवारीलाई म पूर्ण रूपमा चाहिँ सफल पार्छु भन्ने मेरो आँट पनि छ, हौसला पनि छ। यस्ता धेरै चुनौती मसँग आएका हुन्। त्यो चुनौती लडेर लडेर 3 वर्ष 3 कार्यकाल अध्यक्ष खाएको त्योले गर्दा पनि अबको सङ्कटकाल पनि यही अध्यक्ष आयो भए गर्न सक्छ, नत्र गर्न सक्दैन भनेर नि थोरै भोटले हारजित भएछ नि। चुनावको मैदान त हेर्नुभयो नि होइन। अहिले मेरो टिम भनेको फेरि यो कुनै समावेशी टिम आएछ। अब हामी माओवादी 3 जना छौँ, एमालेको 3 जना छ, काङ्ग्रेसको चाहिँ 8 जना 5 जना छ, अनि जसपा समाजवादी पार्टीको 1 जना छन्। अनि यो समावेशी टिमलाई चाहिँ जस्तै व्यवसायले मिलाएर पठाएको छ, यी सबलाई मिलाएर लाने र मसँग प्रतिबद्धता गरेर छोरो छेडी मतले हार्नुभएका भाइलाई पनि मैले सँगै लिएर डोरा लिएर जाने भन्ने प्रतिबद्धता मैले हिजो पनि जाहेर गरेको छु, आज पनि तपाईँको मिडिया मार्फत मैले जाहेर गर्छु। र यो व्यवसायलाई मैले 1 वर्ष समय मागेको छु। तपाईँलाई भन्ने बेला कुनै 6 महिना पनि भने होला, मैले 6 महिना पनि यो व्यवसायले जुन दुईवटा माग गरिरहेको छ, उनीहरूको मेन माग भनेको यो सम्पत्ति ल्याउने र बस पार्कको विकृति हटाइदिनुहोस् भन्ने कुरा छ। यो लागू लगभग लगभग 6 महिनामा यसलाई सेटल गर्छु भन्ने कुरा म आत्मविश्वास के भन्छु नि, म महासङ्घको वरिष्ठको नाताले मैले महासङ्घमा ल्याएर भए पनि यस्तोलाई विकृत विसङ्गतिलाई म काम गर्छु भनेर लाएर मसँग त्यो अठोट भएर पनि मैले बोलेको छु। अब त्यो पुरा गर्छु भन्ने मैले वचन दिएछु व्यवसायलाई। आज पनि मेरो पदस्थापना हुँदैछ, भोलिको 16 श्राद्ध भनेर आज पदस्थापना, हिजो कार्यक्रम आज पदस्थापना गरेको छौँ। पदस्थापना पनि मैले यो कुराहरू पनि बोल्छु फेरि, किनभने व्यवसायको माग त्यही नै हो।
हस्, यहाँलाई पूर्ण सफलताको शुभकामना, समयको लागि धेरै धेरै धन्यवाद।
त्यसो ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।